नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी र पहिरोबाट प्रभावित नागरिकलाई तत्काल सुरक्षित स्थानमा सारी राहत उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री देउवाले आज विभिन्न जिल्लाका प्रशासन प्रमुखलाई उद्धार, राहत र सुरक्षित स्थानमा स्थानान्तरणका लागि सक्दो सहयोग गर्न निर्देशन दिनुभएको हो। दुई दिन यताको अविरल वर्षाले नागरिकहरूको मृत्यु हुनु दुखद भएको भन्दै प्रधानमन्त्री देउवाले मृतकलाई श्रद्धाञ्जली र तिनका परिवारलाई समवेदना समेत प्रकट गर्नुभएको छ। विपदका बेला सम्पूर्ण देशवासी एक भएर एकअर्काको सहयोगमा लाग्न आग्रह गर्नुभयो। गृह मन्त्रालयले मुलुकका विभिन्न नदीमा जलसतह बढेर खतराको तहभन्दा माथि पुगेकाले उच्च सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। गृह प्रवक्ता दीपक काफ्लेले आज विज्ञप्ति जारी गरी सुरक्षित स्थानमा बस्न सर्वसाधारणलाई अनुरोध गर्नुभएको हो। बाढी, पहिरो र डुबानबाट ठूलो जनधनको क्षति भएकाले प्रभावित क्षेत्रमा खोज, उद्धार र राहतका लागि स्थानीय प्रशासनको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, तालिम प्राप्त सुरक्षाकर्मी र अन्य उपलब्ध जनशक्ति परिचालन गरिएको विज्ञप्तिमा उल्लेख छ। गृह मन्त्रालयले खोज, उद्धार र राहत कार्यमा सहयोग गर्न र समस्यामा परेका परिवारलाई खाद्यान्न लगायतका सामग्री उपलब्ध गराउन उद्योगी, व्यवसायी, सामाजिक क्षेत्रमा क्रियाशील सङ्घ संस्था र समाजसेवीलाई आग्रह पनि गरेको छ। झापा, मोरङ, सुनसरी, सप्तरी, रौतहट, दाङ र बाँके जिल्लाका विभिन्न स्थान डुबानमा परेको गृह मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। लगातारको वर्षासँगै मुलुकका विभिन्न स्थानमा आएको बाढी र पहिरोका कारण 18 जनाको मृत्यु भएको छ। केही घाइते भएका छन्। सिन्धुलीमा पहिरोमा परी 4 जनाको मृत्यु भएको छ। कमलामाई नगरपालिकाका 6 स्थित पत्रकार महासंघ जिल्ला समितिको जग्गामा टहरोमा बस्दै आएका स्थानीय दुर्गा कुमारी खड्का, शोभा खड्का, अनिस खड्का र मनिष खड्काको पहिरोमा परी मृत्यु भएको हो। दुई दिनदेखि लगातार परिरहेको वर्षासँगै जिल्ला प्रहरी कार्यालयले नयाँ भवन निर्माणका लागि थुपारेको माटो खस्दा उनीहरूको मृत्यु भएको हो। थुपारिएको माटो हटाउन पटक पटक गरिएको आग्रह प्रहरी कार्यालयले अटेर गर्दा सो दुर्घटना भएको पत्रकार महासंघ सिन्धुलीले जनाएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकामा बाढीले घर भत्काउँदा पुरिएर एकै घरका 3 दिदीबहिनी सहित 4 जनाको मृत्यु भएको छ। घर पुरिँदा 12 वर्षीय अन्जु थारू, 9 वर्षीय सरिता थारू, 5 वर्षीय सुस्मिता थारू र नाम नखुलेका अन्य एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मोरङको बक्राहा र नुनसरी खोलामा डुबेर 2 जनाको मृत्यु भएको छ। मृत्यु भएकामा मिक्लाजुङ 2 का 32 वर्षीय गंगाराम खतिवडा र केराबारी गाउँपालिका 9 का मिनबहादुर थापा रहेको प्रहरीले जनाएको छ। लेटाङ नगरपालिकामा पहिरोले घर पुर्दा स्थानीय गोपीमाया तामाङको मृत्यु भएको छ। परिवारका अन्य सदस्यको सकुशल उद्धार गरिएको छ। यसैगरी सुनसरीको गैरा गाउँ स्थित बुढी खोलाले बगाएर 4 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार बगेर मृत अवस्थामा भेटिएका उनीहरूको पहिचान खुल्न सकेको छैन। खोलाको बाढी पसेर गाउँ बस्ती जलमग्न भएपछि सयौं परिवार विस्थापित बनेका छन्। केही गाउँहरू सम्पर्कविहीन बनेको प्रहरीले जनाएको छ। मकवानपुरको भीमफेदी गाउँपालिकामा पहिरोले पुरिएर 50 वर्षीय मिठु दानीको मृत्यु भएको छ। पहिरोमा परी 18 वर्षीय सरू खड्का घाइते भएकी छन्। उता बाराको सिमरौनगढमा निरन्तरको वर्षाले घर भत्काउँदा कचोरबाकी 45 वर्षीय गहनी देवी पासवानको मृत्यु भएको प्रहरीले जनाएको छ। अविरल वर्षाले जमुनी, तियर, थलही, दुधौरा, बङ्गरी, पसाहा, अडुवा, लालबकैया लगायतका खहरे खोलाबाट बाढी पसेर जिल्लाको अधिकांश ठाउँ डुबानमा परेको हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै पाल्पाको दोबान 2 सीताबाबा सडक खण्डमा अविरल वर्षासँगै खसेको पहिरोले मोटरसाइकल पुरिँदा चालकको मृत्यु भएको छ। मोटरसाइकल पछाडि सवार अर्का एकजना घाइते भएका छन्। बुटवलबाट पाल्पाको तानसेन जाँदै गर्दा लु 13 प 1365 नम्बरको मोटरसाइकल पहिरोले पुरिँदा घाइते भएका तानसेन 3 का 35 वर्षीय गृहपति साकेको उपचारका क्रममा मृत्यु भएको हो। मोटरसाइकल पछाडि सवार 50 वर्षीय अजय श्रेष्ठको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। बाढीले बगाएर झापामा एक महिलाको मृत्यु भएको छ, 2 बेपत्ता छन्। झापा गाउँपालिकामा सानो माइले बगाउँदा झापा 2 बालुवाटार बस्ने 35 वर्षीय धनमाया घोडासैनीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनकी छोरी 15 वर्षीय कमला घोडासैनी बेपत्ता छिन्। त्यसैगरी झापाको शिवशताक्षी नगरपालिका 1मा खोलाले बगाउँदा शिवशताक्षी 1 धरमपुर राजवंशी चोक बस्ने 28 वर्षीय लेखनाथ पाण्डे विजय बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्वदेशी शिक्षा सबैको इच्छा भन्ने मूल नाराका साथ राजधानीमा 2 दिने शैक्षिक मेला सुरु भएको छ। काठमाडौँको दरबार मार्ग स्थित एक होटलमा आज सुरु भएको मेलाको उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठले उद्घाटन गर्नुभयो। कक्षा 12 उत्तीर्ण गरी स्नातक तह अध्ययनको तयारीमा रहेका र स्नातक सकेर स्नातकोत्तर पढ्ने तयारीमा रहेका विद्यार्थीलाई लक्षित गरी मेलाको आयोजना गरिएको आयोजक education.com private लिमिटेडले जनाएको छ। विश्वभरिका झण्डै 200 देशमा पढाइने कोर्स र विषयबारे जानकारी दिएर उच्च शिक्षाका लागि विदेशिन नपर्ने सन्देश दिनु मेलाको मुख्य उद्देश्य रहेको मेला संयोजक जीवन लामा गोलेले बताउनुभयो। भोलिसम्म चल्ने मेलामा देशभरका 40वटा कलेजको सहभागिता छ। अन्तर्राष्ट्रिय युवा दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। युवाका सवाललाई सम्बोधन गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घले सन् 1999 देखि अगस्त 12 को दिनलाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउँदै आएको छ। शान्ति र समृद्धिमा युवा भन्ने नाराका साथ राष्ट्रिय युवा परिषदले राजधानीको भ्रिकुटी मण्डपदेखि शहीद गेट, सुन्धारा, जमल, घण्टाघर हुँदै अन्तर्राष्ट्रिय नारा र प्ले कार्ड सहित प्रभात फेरी निकालेको थियो। यस्तै दिवसको अवसर पारेर जिल्ला स्थित युवा परिषदले पनि युवा लक्षित कार्यक्रमको आयोजना गरेका छन्। 2065 सालमा युवा तथा खेलकुद मन्त्रालयको स्थापना भएपछि मन्त्रालयको आयोजनामा अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदै आइएको छ। दिवसका अवसरमा विभिन्न कार्यक्रम गरे पनि युवाका लागि सरकारको नीतिगत अवधारणा नहुँदा दिनहुँ हजारौंको संख्यामा युवा विदेशिन बाध्य छन्। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 3 बजे हुनेछ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।